नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। यमपञ्चक अन्तर्गत भाइटीका भोलि, गाई पूजा, गोवर्धन पूजा र महापूजा आज मनाइयो। यस वर्षको लक्ष्मीपूजामा गत वर्षभन्दा 16 मेगावाट कम बिजुली खपत, विद्युत चुहावट नियन्त्रण र एलईडी बल्बको प्रयोग मुख्य कारण। सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा उत्रिएका नेकपा अध्यक्षद्वय ओली र दाहालबीच भेटवार्ता, पूर्व सहमति कार्यान्वयनबारे छलफल। युरोपेली सङ्घबाट बेलायत बाहिरिने नयाँ समयसीमा कायम। अक्टोबर 31 को सीमा टर्ने भएपछि जनवरीभरिमा सम्झौता गर्न सकिने इयुको निर्णय। र पारस खड्काको राजीनामापछि राष्ट्रिय क्रिकेट टिममा अल्पकालीन कप्तानको खोजी, उपकप्तान ज्ञानेन्द्र मल्ल र शरद भेस्वाकरको सम्भावना।
यमपञ्चक अर्थात् तिहारको अन्तिम दिन भाइटीका भोलि मनाइँदैछ। भोलि बिहान 11:55 भाइटीकाको उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटीकामा दिदीबहिनीले दाजुभाइलाई दीर्घायुको कामनासहित सप्तरङ्गी टीका लगाइदिने चलन छ। यमपञ्चक अन्तर्गत आज गाई र गोरु पूजा गरिएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खाने चलन छ। साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन आजका दिन गाईको पुच्छरमा बाँधिदिए मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत छ। गाई पूजाको भोलिपल्ट मनाइने गोवर्धन पूजा समेत तिथिमा घटबडका कारण आजै गरिएको छ। नेवार समुदायले म पूजा मनाएको छ। नेवारी ज्योतिष र तलेजुका जोशी नाइकेको निर्णय अनुसार नेवार समुदायले कार्तिक शुक्ल प्रतिपदाका दिन आज म पूजा मनाएको हो। सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले ज्यापू समाजले परम्परागत म पूजामा विदेशी पर्यटकलाई समेत सहभागी गराएको छ।
नेवार समुदायले मात्र मनाउने म्हपूजाका दिन सोमबार ललितपुरमा फरक दृश्य पनि देखिए। नेवारी परम्परा अनुसार चामलको पिठोले बनाएका मण्डप कालो भटमास र चामलले सिँगारिए। वरपर फलफुल, पञ्चरङ्गी धागो, सयपत्री फुलको माला र बिमिरो राखिए। तर मण्डपमा भने विदेशी पाहुनाहरू लहरै बसे। मण्डपलाई ब्रह्माण्डको प्रतीक मानी परिवारका ज्येष्ठ महिला सदस्यले सबै सदस्यको पूजा गर्नु म्हपूजाको मुख्य विशेषता हो। यही विशेषता अनुसरण गरी विदेशी पाहुनालाई म्हपूजा गराइयो। ज्यापू समाजले सामूहिक रूपमा यो म्हपूजा आयोजना गरेको हो।
यो हाम्रो महापूजालाई चाहिँ हामी नेवार कल्चरमा मात्र नभई हामी सम्पूर्ण नेपाली लगायत विदेशीहरूलाई पनि प्रचार प्रसार गर्न सकोस् भन्ने हेतुले ललितपुरको ज्यापू समाजले यो आयोजना गर्दैछ। यो पञ्चतत्त्व हाम्रो शरीरमा सधैँ ब्यालेन्समा रहन सकोस्।
सांस्कृतिक पर्वबारे विदेशमाझ प्रचार गर्न भन्दै विभिन्न 12 मुलुकका 45 जना पर्यटक सामूहिक म्हपूजामा सहभागी थिए। म्हपूजाको अर्थ आफ्नै शरीर र आत्माको पूजा हो। तिथिमा घटबडको अन्योल चिर्दै नेवार ज्योतिष र तलेजुका जोशी नाइकेले म्हपूजाका लागि कार्तिक शुक्ल प्रतिपदा सोमबार उत्तम रहेको बताएपछि ललितपुर, भक्तपुर लगायत जिल्लामा नेवार समुदायले म्हपूजा मनाएको हो।
तिथिको आधार लिएर ज्योतिषहरूले चाहिँ यो परम्परालाई चाहिँ आजै हुनुपर्छ भन्ने कुरा गरियो। अहम ब्रह्मास्मि, ब्रह्म आफै हुँ, मै हुँ, अरू कहाँ खोज्न जाने, भगवान् कहाँ खोज्न जाने, म आफै छु भनेदेखि आफैले गर्ने हो जम्मै काम, जे गर्ने मैले गर्ने हो। त्यो परिवर्तित रूपमा यसलाई चाहिँ आत्मपूजा भन्ने नाम दिइयो। त्यस महापूजा भनेर हामी भनियो। हामी आफैले सघाएर लाग्यो भनेदेखि त्यो काम हुन्छ भनेको वैदिक मान्यतालाई नै लिएर यो काम गरेको।
महपूजा भन्नासाथ मह भनेको नेवारी शब्दमा चाहिँ आफ्नो शरीर हो, आत्मा हो र आफ्नो आत्मालाई आफैले नै एक वर्षसम्मको निमित्त कुनै पनि किसिमको भवितव्य नहोस्, कुनै पनि दुःख नहोस् भन्ने एउटा तरिकाले मनाइन्छ।
म्हपूजा गर्नाले शरीरमा कुनै किसिमको समस्या नआउने विश्वास छ। सांस्कृतिक र दार्शनिक महत्त्वको म्हपूजामा पर्यटक पनि रमाएका छन्। यसबाट पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, ललितपुर।
उद्योग क्षेत्रबाहेक नेपालमा सबैभन्दा धेरै तिहारको लक्ष्मी पूजाको दिन बिजुली माग हुन्छ। लक्ष्मी पूजाको दिन घरभरि बत्ती बाल्ने र झिलिमिली बत्तीले घर सजावट गरिने हुँदा यस दिन मागे जति बिजुली पुर्याउन मुस्किल पर्छ। तर यो वर्ष आइतबार साँझ अर्थात् हिजो लक्ष्मी पूजाको दिन गत वर्षभन्दा कम माग भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ आएपछि 3 वर्षअघि लक्ष्मी पूजाको दिनदेखि देशलाई लोड सेडिङ मुक्त गरिसकेका थिए। अत्यास लाग्दो लोड सेडिङको अन्धकारबाट उन्मुक्ति पाएका उपभोक्तालाई यसपटक त प्राधिकरणले तिहारमा ढुक्कसँग बिजुली बत्ती बाल्न र झिलिमिलीमा रमाउन सूचना नै जारी गरेको थियो। तैपनि तिहारको लक्ष्मी पूजाको दिन हुने बिजुलीको उच्च माग पूरा गर्न प्राधिकरणलाई हम्मे हम्मे नै पर्ने गर्छ। तर यसपटक भने गत वर्षको लक्ष्मी पूजाको दिनभन्दा 16 मेगावाट कम बिजुली खपत भएको प्राधिकरणले जनाएको छ। गत वर्ष लक्ष्मी पूजाको दिन 1105 मेगावाट बिजुली माग भएकोमा यसपटक आइतबार लक्ष्मी पूजाको साँझ 6 बजे 1089 मेगावाट मात्र बिजुली माग भएको थियो र यो नै उच्चतम माग रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार गत आर्थिक वर्षभरिमा उच्चतम माग 1320 मेगावाट थियो। आइतबार 1400 मेगावाट बिजुली माग हुन सक्ने प्राधिकरणको आकलन थियो। तर विद्युत चुहावटमा भएको नियन्त्रण, उपभोक्ताले ऊर्जा खपत कम गर्ने बल्ब र उपकरण प्रयोग गर्नु र यो वर्ष तिहार अगाडि परेकाले पनि माग नबढेको हो।
विगत समयहरूमा विद्युतको चुहावट धेरै थियो, लस बढी थियो। चुहावटमा चाहिँ करिब 26% लस हुन्थ्यो हैन। यसपालि घट्दा घट्दा हामी 3 वर्षमा अहिले 15 15.5%मा झरेका छौँ। चुहावटको कारणले पनि भएको छ हैन। त्यो एउटा भयो र चाहिँ इन्डस्ट्रीहरू छँदै छैन। अब अहिले इनर्जी इफिसियन्सीको यति राम्रो चाहिँ इम्प्याक्ट देखिएको छ, त्यसले पिकलाई एकदमै घटाएको हुन्छ, त्यसले गर्दा पनि हामीलाई चाहिँ सजिलो छ।
यस वर्ष सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा उच्चतम माग 331 मेगावाट रहेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले आफ्ना विद्युत गृहबाट 546 मेगावाट, निजी क्षेत्रबाट 436 र भारतबाट 107 मेगावाट आयात गरी 1089 मेगावाट विद्युत आपूर्ति गरेको जनाएको छ।
यसपालि कुलेखानी थर्ड पनि चल्यो हैन, कुलेखानी थर्ड पनि चलेको हुनाले रिजर्भरको क्यापेसिटी पनि अलिकति बढ्यो र हाम्रो चाहिँ हाइड्रो पावरहरू अप्पर त्रिशुली 3A भन्ने 60 मेगावाट पनि चल्यो, चमेलिया चल्यो, सबै अहिले त हामीसँग फुल फ्लेजमा सबै प्रोजेक्टहरू आयो, प्राइभेट सेक्टर पनि आएको छ। त्यो भएको हुनाले हामीलाई चाहिँ कम्फर्टेबल थियो। यो बेला फेरि चाहिँ हाम्रो हाइड्रो पावरहरू एकदमै स्मुथ चल्छ कि बाढी पनि छैन, सङ्लो पानी छ, केही प्रब्लम आउँदैन। हिजो बेलुकाको तपाईँले चाहिँ 1000-1100 मेगावाटको चाहिँ डिमान्ड भनेको 2 घन्टाको डिमान्ड हो। त्यसपछि त हाम्रै स्पिल भइरहेछ नि त, रातभरि स्पिल हुन्छ, दिउँसभरि पनि लोड छैन। अब यो चाडबाडमा त त्यहाँ लोडै हुँदैन।
यस वर्ष प्राधिकरणका 60 मेगावाटको माथिल्लो त्रिशुली 3A तथा 14 मेगावाटको कुलेखानी तेस्रो र निजी क्षेत्रबाट केही जलविद्युत आयोजनाको विद्युत प्रणालीमा थपिएकाले भारतबाट आयात हुने परिमाण पनि घटेको जनाइएको छ। लक्ष्मी पूजाको साँझ विद्युत माग र आपूर्ति व्यवस्थापन मिलाउन प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ सहितको टोली शिवचाटार स्थित भार प्रेषण केन्द्रको नियन्त्रण कक्षमा खटेको थियो। प्राधिकरणले विद्युत अवरोध हुन नदिन मुलुकभरका वितरण केन्द्र, विद्युत गृहका प्रमुख र त्यहाँ रहेका प्राविधिक कर्मचारीलाई तयारी अवस्थामा राखेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
दाजुभाइ तथा दिदीबहिनी नहुने र भए पनि टाढा हुनेहरूले हरेक वर्षको भाइटिकामा रानीपोखरी स्थित बालगोपालेश्वरमा टीका लगाउने गर्दछन्। तर 2072 सालको भूकम्पले क्षतिग्रस्त रानीपोखरी निर्माण नहुँदा यसपालिको भाइटिका पनि मन्दिर र तलाउ बिना नै मनाइँदैछ। बरु नजिकैको अर्को तलाउ कमल पोखरीका स्थानीयवासीले पुरानो रानीपोखरीकै झल्को दिने गरी टीका लगाउने व्यवस्था गरेका छन्।
नाम रानी पोखरी भए पनि अहिले यो स्थान सुक्खा छ। यही भताभुङ्गै अवस्थामा रहेको पनि 4.5 वर्ष भइसक्यो। 2072 सालको भूकम्पले तलाउबीच रहेको बालगोपालेश्वर मन्दिर भत्काएपछि नयाँ कसरी बनाउने भन्ने गलपजप्तीमै यो 4 वर्ष बित्यो र यसैबीच चारवटै भाइटिका यसै सुक्खा ठाउँमा मनाइए। अघिल्लो वर्षसम्म बालगोपालेश्वर पुग्ने पुल हुँदा मन्दिरकै प्राङ्गणमा टीका लगाउन मिल्ने थियो तर यसपालि पुल पनि भत्काएर पुनर्निर्माणको क्रममा छ। वर्षभरि एकपटक भाइटिकाका दिन सर्वसाधारणका लागि खुल्ने मन्दिरमा आफ्ना दिदीबहिनी र दाजुभाइ नभएका वा भए पनि टाढा रहेकाहरूले टीका लगाउने चलन छ। त्यसैले यसपालि सर्वसाधारणले मन्दिरको पश्चिमपट्टि रहेको गेट नजिकै टीका लगाउने व्यवस्था काठमाडौँ महानगरपालिकाले गरेको छ।
त्यहाँका पुजारीहरूले टिको तालो गर्ने हामीले व्यवस्थाहरू मिलाएका छौँ र सरसफाइदेखि लिएर त्यहाँ आवश्यक सम्पूर्ण व्यवस्था महानगरले मिलाइसकेको अवस्था छ। र चाहिँ के भन्दा भोलि बिहान चाहिँ 5 बजेदेखि बेलुका 5:30-6 बजेसम्म त्यो खुला नै रहन्छ। पुनर्निर्माण चाहिँ अर्को भाइटिकासम्म सक्नुपर्ने भन्ने हामीले चाहिँ जो चाहिँ अहिले निर्माणकर्ता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई चाहिँ हामीले महानगरले अनुरोध गरेका छौँ।
भूकम्पले थलिएको रानी पोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण 5 वर्ष पुग्न लाग्दासम्म पनि नसकिएपछि महानगरपालिकाले त्रिपालले छोपेर व्यवस्थापन गर्न लागेको हो। यसका लागि मङ्गलबार बिहान 5 बजेदेखि दर्शन गर्ने प्रबन्ध गरिएको छ र मूर्ति 2 दिनसम्म यहाँ राखिने बताइएको छ। रानी पोखरी भग्नावशेषकै रूपमा रहे पनि उता नजिकैको अर्को तलाउ कमल पोखरीमा स्थानीय समुदायको पहलमा टीका ग्रहणको व्यवस्था मिलाइएको छ।
4-5 वर्ष भयो रानी पोखरीमा भाइटीका नभएको। यसमा चाहिँ हामीले त्यसको चाहिँ चेलीबेटीहरूलाई चाहिँ यहाँ भाइटिकाको हामीले कार्यक्रम राखेका छौँ। भित्र चाहिँ तपाईँको शिवको शिवलिङ्ग हुन्छ र बाहिर चाहिँ हामीले कृष्णको मूर्ति राखेर चाहिँ भाइटिका कार्यक्रम गर्न लागेको छौँ। टेम्पोररी मन्दिर हो यो। यो छठको लागि हाम्रो खास विशेष तयारी हो। सातौँ छठमा हामीले पशुपतिको मन्दिर बनाएका थियौँ अनि यो नौौँ छठमा चाहिँ यो भाइटिकाको एउटा कन्सेप्ट संस्कृति सम्वर्धन एवं संरक्षण समाजले चाहिँ यसो गरौँ भने भएर साथीहरूले भने भएर चाहिँ यसपालि चाहिँ यो कन्सेप्टबाट चाहिँ भाइटिकाको लागि चाहिँ यो गरेको।
निर्माण शैलीमा विवाद र सरकारकै विभिन्न निकायबीच समन्वय नहुँदा रानी पोखरी निर्माणमा जुन प्रकारले ढिलाइ भइरहेको छ त्यसले कालान्तरमा यसको महत्त्व नै सङ्कुचित हुँदै जान सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। यमपञ्चक अन्तर्गत भाइटीका भोलि, गाई पूजा, गोवर्धन पूजा र महपूजा आज मनाइयो। यस वर्षको लक्ष्मीपूजामा गत वर्षभन्दा 16 मेगावाट कम बिजुली खपत, विद्युत चुहावट नियन्त्रण र एलईडी बल्बको प्रयोग मुख्य कारण। सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा उत्रिएका नेकपा अध्यक्षद्वय ओली र दाहालबीच भेटवार्ता, पूर्व सहमति कार्यान्वयनबारे छलफल। र युरोपेली सङ्घबाट बेलायत बाहिरिने नयाँ समय सीमा कायम, अक्टोबर 31 को सीमा टर्ने भएपछि जनवरीभरिमा सम्झौता गर्न सकिने EUको निर्णय।
समाचारमा पुनः स्वागत छ। सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले आज एक घण्टा लामो वार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले सरकार र पार्टी सञ्चालनमा आलोपालो गर्ने सहमति कार्यान्वयन गर्न नखोजेको भन्दै दाहालले असन्तुष्टि व्यक्त गरिरहेका बेला दुई अध्यक्षले प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता गरेका हुन्। भेटवार्ता दाहालको असन्तुष्टि, पार्टी समायोजनको बाँकी काम, मङ्सिर 14 गतेको उपनिर्वाचन र सभामुखको निर्वाचनका विषयमा केन्द्रित रहेको दुवै पक्षका नेताहरूले बताएका छन्। सरकारको नेतृत्व आलोपालो गर्ने सहमति कार्यान्वयन गर्नुपर्ने दाहालको माग तत्काल पूरा हुन नसक्ने आशय ओलीले व्यक्त गरे पनि आइतबार दुई नेता एकअर्काप्रति केही नरम रूपमा प्रस्तुत भएका थिए। अजरबैजानको बाकुबाट फर्किए लगत्तै ओलीले दाहालसँग दूरी बढ्ने सम्भावना कल्पना गर्न नसकिने बताएका थिए भने दाहालले सरकारको विरोध गर्नेको प्रतिवाद गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बाँझो राखेको नाममा सरकारले जनताको जमिन खोस्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। नेपाली कंग्रेसको भक्तपुर जिल्ला कार्यसमितिले आज गरेको शुभकामना आदान प्रदान कार्यक्रममा देउवाले हरेक व्यक्तिलाई आफ्नो जग्गा जमिनको माया हुने भन्दै हदबन्दी लगाएर तथा बाँझो राखेको नाममा खोस्न नपाइने बताए।
जमिन पनि एउटा खोज्ने कामहरू गरिरहेको छ। मानिसहरूसँग हाम्रो नेपालको सबैभन्दा महत्त्वपूर्ण कुरा जतिसुकै जमिन होस्, आफ्नो जग्गा जमिन अत्यन्तै प्यारो हुन्छ, आफ्नो जमिन धेरै प्यारो हुन्छ।
त्यो चाहिँ नि जमिनमा पनि कुनै कुनै बहाना भएर किन खेती गरेनौ, कहिले खेती नगर्ला मान्छेले, त्यसबाट एउटा हटाउनुदेखि लिएर सारा यो षड्यन्त्र गरेको छ एकातिर भनेदेखिलाई अर्कोतिर जनताका जो 7 सालदेखि लडेर ल्याएको अधिकार हो त्यसमा पनि चाहिँ नि विधेयकहरू ल्याएर कन्ट्रोल गर्न खोजिरहेको छ एकातिर भनेदेखिलाई।
देउवाले सरकारमाथि जनताले तिर्नै नसक्ने गरी कर बढाएको तथा उपभोक्ता समितिका नाममा भ्रष्टाचारलाई प्रोत्साहन गरेको आरोप लगाए। जीविका चलाउनै नसक्ने गरी महँगी बढेको तर सरकारले नियन्त्रणका लागि कुनै कदम नचालेको उनको आरोप छ। उनले मङ्सिर 14 गतेको उपचुनाव सरकारलाई जवाफ दिने उपयुक्त अवसर भएको भन्दै अन्तर्घात छोडेर एकताबद्ध भई चुनावको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिए। भारतको पिथौरागढमा 3 जना नेपाली मजदुरको विभत्स रूपमा हत्या गरिएको छ। बैतडीको पुरचौडी नगरपालिकाका हरे, बिरा र काशी बोहराको हत्या भएको हो। हरे र बिरा दाजुभाइ हुन्। उनीहरूको शुक्रबार हत्या भए पनि परिवारले आज मात्र जानकारी पाएको हो। उनीहरू तिनैजना 1.5 वर्षदेखि पिथौरागढको सिलौल गढमा मजदुरी गर्थे। तिनैजनाको धारिलो हतियार प्रयोग गरी विभत्स रूपमा हत्या गरिएको पिथौरागढका प्रहरी उपरीक्षक आरसी राजगुरुलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। तिनैजनाको शरीरभरि चोटै चोट छ। हत्या कसले र किन गर्यो भन्ने खुलेको छैन। अनुसन्धानका लागि घटनास्थलमा भारतीय प्रहरीले टोली परिचालन गरेको छ। घटनास्थल पिथौरागढ सदरमुकामबाट 4 किलोमिटरको दूरीमा पर्छ। मृतकको शव पिथौरागढ जिल्ला अस्पतालमा राखिएको छ। घटनाबारे विस्तृत जानकारी लिन जिल्ला प्रहरी कार्यालय बैतडीले एउटा टोली सीमावर्ती झुलाघाट पठाएको प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले जानकारी दिएका छन्।
सरकारी भवन मौलिक पहिचान झल्किने गरी बनाउनु अन्तर्राष्ट्रिय प्रचलन नै हो। नेपालमा पनि सरकारी भवनमा मल्लकालीन शैलीका इँटा तथा झ्याल ढोका राख्न थालिएको छ। तर बाहिर नेपाली मौलिक स्वरूप दिइएका अग्ला भवन बनाउँदा कङ्क्रिट र डन्डी सहित विदेशी प्रविधि नै प्रयोग गरिएको छ।
परबाट झट्ट हेर्दा यो भवन मल्लकालीन शैलीको जस्तै देखिन्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको यो भवनको भित्र पस्ने हो भने भुइँमा मार्बल छ। निर्माण सामग्रीमा सिमेन्ट र डन्डी नै प्रयोग गरिएको छ। लिफ्ट जडान गरिएको छ। सँगै महालेखा नियन्त्रकको कार्यालयको भवन पनि पुरानो मल्लकालीन स्वरूप दिएर बनाउँदै गरिए पनि सिमेन्ट र डन्डी उल्लेख्य मात्रामा प्रयोग गरिँदैछ। सुविधायुक्त सरकारी भवन निर्माणमा विदेशी प्रविधि प्रयोग गरिए पनि नेपाली मौलिक पहिचानको झल्को भने दिन थालिएको छ।
30-40 वर्षदेखि के एफर्ट चाहिँ नि भएका हुन्, तर धेरैजसो चाहिँ नि यो एउटा काठको कार्भिङ गरेका झ्यालहरूको प्रयोग गर्ने अथवा इँटा टाँस्ने यतिमा सीमित भए। तर हामीले विदेशीहरूले गरे त्यो इँटाको जुन छ, इँटाको मर्म अथवा त्यसले गर्दाखेरि भनौँ न हाम्रो परम्परागत वास्तुकलामा त्यसले जुन आइडेन्टिटी दिइरहेको छ त्यो अझै पनि दिन सक्ला। तर जसरी यो प्रयोग भइरहेको छ, यो त अहिले त त्यो एउटा क्ल्याडिङको हिसाबमा भनौँ, एउटा कर्टन वालको हिसाबमा मात्रै इँटाको प्रयोग भइरहेको छ, त्यसले त दिन सक्दैन।
बाहिरबाट हेर्दा मौलिक स्वरूपमा देखिने यस्ता ठुला भवन के डन्डी, सिमेन्ट र कङ्क्रिट बिना नेपाली प्रविधिमै बनाउन सकिँदैन त?
हाम्रो जुन ट्रेडिसनल टेक्नोलोजी भूकम्प निरोधक छ नै होइन। अब त्यसका हामीसँग सयौँ उदाहरण छन् देखाउने हो भने, जस्तै भनौँ न अब तपाईँले ठुलो संरचनाको कुरा गर्नुभयो, भक्तपुरको 5 तले मन्दिरकै कुरा गरौँ होइन, त्यो चाहिँ जुन चाहिँ 300 वर्षभन्दा बढी उभिएर बसिसकेको छ र त्यत्तिकै मात्र होइन कि चार चारवटा महाभूकम्पलाई थेगिकन बसिएको छ होइन। त्यसकारण चाहना हुने हो भने नसकिने कदापि नै होइन।
डन्डी, सिमेन्ट र कङ्क्रिट बिना मल्लकालीन शैलीमै ठुला भवन बनाउन सकिने भए पनि सरकारले यसतर्फ चासो नै दिएको छैन। भवन निर्माण पहिले मापदण्ड बनाउँदा नै नेपाली मौलिक शैलीलाई व्यवस्था गरिएको छ। सिमेन्ट, डन्डी र कङ्क्रिटलाई लक्षित गरेर मापदण्ड बनाउने गरिएकाले काठ, इँटा, माटो लगायत सामग्री प्रयोग हुने मौलिक नेपाली प्रविधि मासिँदैछ।
सरकारमा बसेकोहरूले पनि यो एउटा कन्सेप्चुअल हिसाबमा चाहिँ नि उनीहरूको निर्देशनमा राखिनुपर्छ, नीतिमा राखिनुपर्छ। अनि नीतिगत हिसाबमा भनियो भने आर्किटेक्टहरूलाई गर्नै पर्ने हुन्छ र काम गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। गर्न नसकिने कुरा त होइन, संसारभरिकाले गरिरहेका छन् भने हामीले किन गर्न सक्दैन।
बाहिरी स्वरूपमा मात्र मौलिकता झल्काएर मौलिक प्रविधिको संरक्षण हुन सक्दैन। मौलिक एवं प्राचीन प्रविधि राष्ट्रको पहिचान समेत भएकाले यस्ता प्रविधिको संरक्षणका लागि सरकारले भवन निर्माण सम्बन्धी नीति र मापदण्डमै सुधार गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
केही वर्ष अघिसम्म गोर्खामा तिहारका लागि सयपत्री फूल आयात हुने गर्दथ्यो, तर अहिले बारीमा नै ताजा फूल छानेर किन्न पाउने भएपछि गोर्खामा फूल खेती गरेकाहरूलाई माग धान्न धौ धौ परिरहेको छ।
गोर्खा नगरपालिका वडा नम्बर 8 हरमटारीमा 5 रोपनी जग्गामा तरकारी खेतीसँगै सयपत्री फुल लगाएका एकोबहादुर राईलाई अहिले फुल बेच्न भ्याइ नभ्याइ छ। विगतमा फुल उत्पादन गरेर बजार खोज्दै हिँडेका राईलाई अहिले बारीमै ग्राहकको माग धान्न मुस्किल परेको छ।
पोहोर परार चाहिँ मैले यहाँका मान्छेहरूलाई चाहिँ फुल लगिदिनुहोस् किनिदिनुहोस् भन्नु परेको त कसैलाई सित्तैमा पनि दिनुपर्ने थियो। तर अहिलेको साल चाहिँ मान्छेहरू आफै आएर चाहिँ बजारको मान्छेहरू आफै आएर किनेर लाने गरेको छन्। यहाँ फुल टिपेर भ्याइ नभ्याइ हुन्छ।
सयपत्री फुलबारीको बोटै पछि ग्राहकहरू फुल टिप्न र किन्न व्यस्त छन्। बोटबाटै छानेर ताजा सयपत्री टिपेर किन्न पाएकोमा गोर्खाका स्थानीयहरू खुसी छन्।
पहिला पैसा भएर पनि हामी बजारमा कागजको फुल किन्थ्यौँ। अहिले हामी बारीमै रोजी रोजी आफैले कुन फुल युज गर्ने, कुन सानो लाने कि ठुलो लाने कि मध्यम खालको लाने भनेर हामी बारीमै टिप्न पाउँदा एकदम खुसी छौँ।
गोर्खामा 300 रुपियाँ प्रति किलो सयपत्री फुलको बिक्री भएको छ। फुलखेतीले तिहारमा गोर्खावासीलाई फुल आयात गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
सरकारले अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्न नसक्दा नेपाली चियाले उचित बजार पाउन सकेको छैन। निर्यात धेरै भए पनि अक्सन सञ्चालन गर्न सक्दा मात्र नेपाली चियाले सही मूल्य र बजार पाउन सक्दछ। तर सरकारी व्यवस्थाकै कारण अक्सन सञ्चालन माछा माछा भ्याकुदाको खेल झैँ भएको छ।
मुख्य रूपमा पूर्वको इलाम र झापामा उत्पादन हुने करिब 2 करोड किलो सिटिसी चियामध्ये आधाभन्दा बढी भारत निर्यात हुन्छ। मूल्यमा पनि भारतीय व्यापारीकै मनोमानी छ। त्यसैले उत्पादकहरूले नेपाली चियाको अन्तर्राष्ट्रिय बजार र गुणस्तर अनुसार मूल्यका लागि मूल्यमा लिलाम बढाबढको व्यवस्था अर्थात् अक्सन सञ्चालनको माग गरिरहेका छन्। तर चौतर्फी माग र दबावका कारण 4 वर्ष अघि 30 लाख रुपैयाँ छुट्याएर समिति र कार्यविधि बनाए पनि अक्सन सञ्चालनमा सरकारले अहिलेसम्म ध्यान दिएको छैन।
राष्ट्रिय चिया तथा कफी विकास बोर्ड आफै पनि निरीह अवस्थामा छ। उसको कानुनी रूपले पनि उसँग त्यति नियम कानुनहरू छैनन्, नीति नियमहरू। उसको आर्थिक रूपले फाइनेन्सियल रूपबाट पनि त्यो कमजोर छ।
अक्सनकै अभावमा वर्षौंदेखि नेपाली चिया उत्पादक किसान र उद्योगीले चियाको उचित मूल्य पाउन सकेका छैनन्। त्यति हुँदा पनि सरकारले चिया व्यवसायलाई न आकर्षित गर्न सकेको छ न सरल कर्जाको व्यवस्था नै। सरकारकै व्यवस्थाका कारण नेपाली चिया सही मूल्यमा विश्व बजारमा पुग्नबाट वञ्चित छ।
यो अक्सन भन्ने चाहिँ प्रक्रिया यो अर्थ मन्त्रालयसँग पनि सम्बन्धित हुने, वाणिज्यसँग पनि सम्बन्धित हुने, त कृषि मन्त्रालयसँग पनि सम्बन्धित हुने, अलिकति समन्वयको अभाव जस्तो म देखिरहेको छु।
अक्सन सञ्चालन हुने हो भने चियाको स्वाद र गुणस्तर परीक्षण गरेर त्यस अनुसारको बजार मूल्य तोकिनेछ। त्यसो हुन सके कम मूल्यमा बेच्नुपर्ने बाध्यता अन्त्य हुनेछ र नेपाली चियाले गुणस्तर अनुसारको विश्व बजारको भाउ पाउनेछ। यसले कारोबार पारदर्शी हुने र राजस्व सङ्कलन समेत बढ्नेछ। त्यसैले नेपाली चिया उद्योगकै समग्र विकासका लागि सरकारले अक्सन सञ्चालनमा तत्काल अग्रसरता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
तिहारको रौनकले गाउँघर सहर बजार सबैतिर छपक्कै छोपेको छ। झिलिमिली बत्ती र देउसी भैलोको रमाइलोले तिहारलाई झन उल्लासमय बनाउँछ। उद्देश्य, शैली र समय सन्दर्भ अनुसार देउसी भैलोमा विविधता पनि उत्तिकै भेट्न सकिन्छ।
नाङ्लो भरि चामल राखी दान दक्षिणा ल्याए।
देउसी भैलो नेपाली समाजको बेग्लै संस्कृति हो। पौराणिक मान्यता र आशिषसँग जोडिएको देउसी भैलोलाई सामाजिक अभियानसँग जोडेर मनाउनेहरूको सङ्ख्या बढ्दै गएको छ।
ए पञ्चमीको बजारमा फापर चाँदे रोटी, ए समितिलाई दान दक्षिणा भट्टाउनेलाई टोपी, ए समितिलाई दान दक्षिणा भट्टाउनेलाई टोपी।
देउसी भैलो कतिका लागि रीतिथिति र परम्पराको निरन्तरता हो भने कसैले यसलाई सामाजिक कामका लागि अर्थ सङ्कलनको माध्यम बनाउँछन्। त्यसैले सङ्घ संस्थाका ब्यानरमा देउसी खेल्नेहरूको सङ्ख्या पनि बढ्दो छ।
परम्परा चाहिँ जगाउँदै जाउँ है, यो लोप भएर गयो। एकैचोटि देउसी भैलो घर भयो टाढा पैसा दिनुहोस् भन्ने खालको परम्परालाई तोड्दै हामीले चाहिँ यसलाई अलिकति संस्कारलाई पनि टिकाउने खालको गर्ने उद्देश्यले हामीले खेलेका हौँ।
तर नयाँ शैलीका नाममा परम्परागत मौलिक संस्कृति बिगारेर देउसी भैलोलाई विकृत बनाउनेहरू पनि कम छैनन्। देउसी भैलो नेपाली संस्कृतिको अभिन्न अङ्ग हो, तिहारको पर्याय पनि हो। त्यसैले देउसी भैलोलाई सभ्य बनाउँदै आफ्नो कला संस्कृतिको जगेर्ना गर्नु हामी सबैको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताका आवाज। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तिहारमा परम्परागत दियोको साटो झिलिमिली बत्तीको प्रयोग किन बढेको होला? ए सजिलो भएर, बी आधुनिक प्रविधि अवलम्बन र सी सस्तो भएकाले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सजिलो भएरमा 33%, बी आधुनिक प्रविधि अवलम्बनमा 41% र सस्तो भएकालेमा 26%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, आजकलको देउसी भैलो तपाईलाई कस्तो लाग्छ? ए परम्पराको निरन्तरता, बी मौलिकताबाट टाढिँदै र सी समय सापेक्ष। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। हामीले रुकुमका ज्येष्ठ नागरिकहरूलाई सोधेका छौँ, पहिलेको तिहार र अहिलेको तिहारमा कस्तो भिन्नता पाउनु भएको छ?
जनताको आवाज।
पहिलेको तिहारमा नाच्ने गाउने फेस टु फेस हुन्थे। उनीहरूले आफ्नो आफ्नो गाउनेको पनि चाहिँ आफ्नो कला प्रस्तुत हुन्थ्यो, बजाउनेको पनि आफ्नो कला प्रस्तुत हुन्थ्यो भने अहिलेको चाहिँ के छ भनेपछि यिनी विभिन्न किसिमका रेकर्डिङहरू यिनी साउन्ड बक्सहरूमा पहिले चाहिँ जो गरेको हो त्यसले गर्दाखेरि त्यही बजाएर नाच्ने गर्नाले चाहिँ के भयो भनेपछि ती व्यक्तिहरूका चाहिँ कलाहरू ओझेलमा परे।
पहिले गाउँघरमा आफ्नै घरको चाहिँ गहुँहरू हुन्थे, रोटी हाल्नलाई आफ्नै घरको चामल हुन्थे, त्यो चाहिँ लोकल चाहिँ धानहरू हुन्थे।
भाइ बिना सबै साथै बसी नाचगान हुन्थ्यो। अहिले भाइ बिना कोही कता कोही कता, यस्तै छ। उहिलेको जस्तो अहिले जमाना छैन।
कोही डेकमाथि नाच्छन्, कोही रेडियोमाथि, कोही मोबाइलमाथि नाच्न लाया। खर्चेलो गर्ने, पैसा हुनेले गर्ला, नहुनेले के गर्ला। उहिले त हाम्रो त खेली नाच्ने, सिँगारू नाच्ने, डिग्रे पैँसरी नाच्ने।
मौरीको मह हुन्थ्यो, त्यो कसार पारेर भाइलाई टिका लगाउँथ्यौँ। तिहारका दिन बुगीबाट झर्थ्यौँ। उहिले धेरै घाँस सोत्तर गर्ने, मलजल गर्ने, हाम्रो त खेती किसान गर्ने अनि हाम्रो लोकल खावे हुन्थ्यो।
गहुँका पिठाको सेलरोटी, टाटे रोटी हाल्थ्यौँ। अहिलेको तिहारमा त अब क्या फिनी भन्छन्, क्या अर्सा भन्छन्, अनि धेरै धेरै छ। माला पनि रङ्गी चुङ्गीका अघि हामीले हजारीका माला लगाउँथ्यौँ भने अहिलेको माला धेरै क्या हुन् ती अचम्म अचम्मका अर्कै अर्कै आइटम आइटमका मालाहरू लगाउँछन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय क्रिकेट टिममा तत्कालका लागि अल्पकालीन कप्तान बनाउने भएको छ। कप्तानबाट पारस खड्काले राजीनामा दिएसँगै क्यानले कप्तान कसलाई बनाउने भन्ने विषयमा अनौपचारिक छलफल अगाडि बढाएको छ। पारसले असोज 28 गते सामाजिक सञ्जाल मार्फत राजीनामा घोषणा गरेका थिए। यस विषयमा प्रश्न पार्न क्यानले पारसलाई पत्र पठाएको थियो। पारसले आइतबार क्यानलाई राजीनामाको इमेल पठाएका छन्।
हामीलाई हिजो मात्रै पत्र प्राप्त भएको छ, उहाँको मेल प्राप्त भएको छ कि उहाँले चाहिँ हो सोसियल मिडियामा जे आएको हो त्यो सत्य हो, मैले रिजाइन गरे हो भन्ने मनसायको पत्र उहाँबाट प्राप्त भएको छ। त्यसैले अब आधिकारिक रूपमा उहाँले नै मेल लेखेर त्यो जानकारी गराइसकेपछि अब हामी एक दुई दिनमै त्यस विषयमा कारबाही अगाडि बढाउँछौँ र आवश्यक निर्णय लिन्छौँ।
हालका उपकप्तान ज्ञानेन्द्र मल्ल र शरद भेषवाकरलाई कप्तानको रूपमा हेरिएको छ। इङ्ल्यान्डको एमसीसी क्लब विरुद्ध सिरिज नजिकिएकाले सुरुमा अल्पकालका लागि कप्तान छान्ने क्यानको तयारी छ।
अब हेर्नुहोस्, अप्सन त अब हामीले एक्सप्लोर गर्छौँ, र अहिले एउटा सर्ट टाइम एउटा ट्रान्जिसन जस्तो अवस्था छ क्रिकेट सङ्घको लागि पनि, आइसिसीसँगका कुराहरूमा पनि एउटा ट्रान्जिसनल फेजमा हामी अहिले गइरहेका छौँ। हाम्रो कन्डिसन्सहरूका कुराहरू छन्, क्यानै पनि एकपटक रिस्टाब्लिस हुने अवस्थामा गइरहेको छ। त्यसैले अहिले यो अवधिमा सायद हामीले पनि कार्यवाहक रूपमा केही चिजहरू अहिले अगाडि बढाउनुपर्छ कि भन्ने हाम्रो सोच हो। त्यसमाथि एमसिसीको टुर इमिडिएटली आइसकेको छ तिहार पछाडि भन्दा यी सबै चिजलाई हेर्दा इमिडिएट एउटा केही व्यवस्थापन चाहिँ हामीले गर्ने, त्यसपछि अनि फेरि क्यानले एउटा निर्णय गरेर अलि सेटल्ड रूपमा के गरेर अगाडि जाने भन्ने चिजहरू पनि हुनसक्छ।
नेपालले घरेलु मैदानमा एमसिसीसँग T20 एक दिवसीय र दुई दिवसीय सिरिज खेल्दैछ। त्यसका लागि एमसिसी कार्तिक 15 गते काठमाडौँ आउँदैछ। यतिबेला गाउँ सहर सबैतिर तिहारको रमझम छ, तर नेपाली खेलाडीका लागि भने यसपटक तिहारको रौनक त्यति लागेन। किनभने घरेलु मैदानमा हुने दक्षिण एसियाली खेलकुद सागमा कसरी मेडल जित्ने भन्ने धाउनमा नेपाली खेलाडीहरू यतिबेला कडा अभ्यासमा जुटेका छन्।
तिहारको रमाइलोमा कसको मन फुरुङ्ग नहोला र, तर यसपटकको तिहारले नेपाली राष्ट्र खेलाडीलाई खासै छुन सकेको छैन। घर घरमा तिहारको रमझम चलिरहँदा नेपाली खेलाडीलाई भने प्रशिक्षणकै चटारो छ। देशलाई मेडल दिलाउने लक्ष्यसहित सागमा छनौट 27 खेलका खेलाडीहरू अहिले स्वदेश र विदेशमा प्रशिक्षण गरिरहेका छन्।
दसैँको बिदाले हामीलाई धेरै ह्याम्पर भएको छ। भलिबललाई मात्रै होइन, सम्पूर्ण राष्ट्रको 27-28 वटा गेम जुन क्याम्पिङमा छ त्यो गेमलाई निकै ह्याम्पर गएको हुनाले यसपालिको तिहार मलाई लाग्छ वर्षेनी आउँछ, तर यो साफ गेम नेपाललाई यो एउटा चुनौतीपूर्ण हो र यसलाई सम्पन्न गर्नुपर्ने र साथै नेपाल बोइज भलिबल अहिलेसम्म 13औं संस्करणसम्म आइपुग्दा मेडल विहीन छौँ हामी र हाम्रो टार्गेट हामी मेडल टच गर्ने उद्देश्यले हामी अहिले मलाई लाग्छ तिहारलाई पनि हामीले थाती राखेर अहिले ट्रेनिङमा बिहान बेलुकै अनवरत रूपमा हामी खटिरहेका छौँ।
साग सुरु हुन अब एक महिना मात्रै बाँकी छ। त्यसैले खेलाडीले तिहारभन्दा पनि मुलुकको लागि प्रतिनिधित्व गर्ने अवसरलाई मुख्य ठानेका छन्।
होइन, तपाईँको चाडबाड भन्ने कुरो, अब यो तिहार भन्ने कुरो अर्को वर्ष पनि आउने यो निश्चित नै छ होइन। जसरी नै आउँछ हामी अर्को वर्ष मनाउँला भन्ने नै हो, भन्न पनि सकियो र अर्को वर्ष मनाउनलाई पनि पाइयो। तपाईँको अब यो साफ गेम त फेरि यहीँ हुन्छ, अर्कोचोटि खेलाउँला भन्ने अलिकति कम नै चान्स छ होइन। त्यसले गर्दा पनि हामी सबै खेलाडीहरू एकदमै आफ्नो भित्री मनदेखि नै ट्रेनिङमा एकदमै इफोर्ट दिइराखेको छ। त्यसले गर्दा पनि सबैले के सोचेछ भने यो साफ गेममा हामीले राम्रो रिजल्ट ल्याउनुपर्छ। किनभने अब एउटा खेलाडीले कुनै पनि एउटा ठुलो ठुलो टुर्नामेन्ट आफ्नै घरेलु मैदानमा खेल्न पाउनु नै त्यही नै हाम्रो लागि ठुलो फेस्टिभल जस्तो लाग्छ मलाई।
हरेक खेलाडीको सबैभन्दा ठूलो खुसी उसले प्राप्त गर्ने पदक नै हो। त्यसैले मुख्य चाडपर्वको रमाइलो पनि नभनी खेलाडीहरू प्रशिक्षणमा केन्द्रित भएका छन्। सागमा खेलाडीले राम्रो नतिजा दिन सके सिङ्गो मुलुक खुसी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
रोशनलाई धन्यवाद। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। यमपञ्चक अन्तर्गत भाइटीका भोलि गाई पूजा, गोवर्धन पूजा र महापूजा आज मनाइयो। यस वर्षको लक्ष्मीपूजामा गत वर्षभन्दा 16 मेगावाट कम बिजुली खपत, विद्युत चुहावट नियन्त्रण र एलईडी बल्बको प्रयोग मुख्य कारण। सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा उत्रिएका नेकपा अध्यक्षद्वय ओली र दाहालबीच भेटवार्ता, पूर्व सहमति कार्यान्वयनबारे छलफल। युरोपेली सङ्घबाट बेलायत बाहिरिने नयाँ समयसीमा कायम, अक्टोबर 31 को सीमा टर्ने भएपछि जनवरीभरिमा सम्झौता गर्न सकिने इयुको निर्णय। र पारस खड्काको राजीनामापछि राष्ट्रिय क्रिकेट टिममा अल्पकालीन कप्तानको खोजी, उपकप्तान ज्ञानेन्द्र मल्ल र शरद विश्वाकरको सम्भावना। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।